शक्तिहरूलाई मिलाउने अभियानमा हिँडेका ऊर्जा मन्त्री कुलमान घिसिङले पुराना दलहरूलाई झ'ड्का दिने गरी औपचारिक रूपमा उज्यालो नेपाल पार्टी घोषणा गरेका छन्। जेनजीका अगुवादेखि मेयर बालेन शाहसम्मलाई एकै ठाउँमा ल्याउन दौडिरहेका कुलमानले हजारौंको उपस्थितिमा औपचारिक रूपमा राजनीतिक दल सार्वजनिक गरेका छन्। उनले दल मात्रै होइन, आफ्नो पार्टीको विकासको योजना र पार्टीको घोषणा पत्र समेत सार्वजनिक गरेका छन्। उनी संरक्षक रहेको उज्यालो नेपाल पार्टीले सुशासन, समृद्धि तथा सामाजिक न्यायलाई प्राथमिकतामा राखेको छ। सुशासन र पारदर्शितालाई आफ्नो बाचा बनाएको यो पार्टीमा नेपाल र नेपालीको उज्यालो भविष्यका लागि राष्ट्र सचेत, सक्षम, इमान्दार र प्रतिबद्ध नागरिकहरूको सहभागिता र संलग्नतामा नेपालको राजनीतिक अभ्यासमा नयाँ युगको प्रारम्भ गर्ने संकल्प र योजनाका साथ उज्यालो नेपाल जन्म भएको जानकारी गराइएको छ। उज्यालो नेपाल पार्टीले आफ्नो घोषणा पत्रमा प्रदेश सांसद हटाउने, स्थानीय तहका प्रतिनिधिबाटै प्रदेश परिषद बनाइने प्रस्ताव गरेको छ। प्रदेशहरूमा प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री सहित 5 सदस्यीय मन्त्रीमण्डल रहने व्यवस्था गरिनुपर्ने पक्षमा उज्यालो नेपाल उभिएको छ। यस्तै प्रधानमन्त्री निर्वाचित भइसकेपछि जुनसुकै अवस्थामा पनि संसदको आधा कार्यकाल सरकार सञ्चालन गर्ने सुनिश्चितता गरिनुपर्ने पनि उज्यालो नेपालले जोड दिएको छ। स्थानीय तहको चुनाव गैर दलीय आधारमा हुनुपर्ने प्रस्ताव गरेको छ। यस्तो छ उज्यालो नेपाल पार्टीले गरेका मुख्य प्रस्तावहरू। प्रदेशमा प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री र 5 सदस्यीय मन्त्रीमण्डल रहने, प्रदेश सभा हटाई स्थानीय तहका प्रमुख उपप्रमुखको सहभागितामा प्रदेश परिषद गठन गर्ने र सो परिषदलाई ऐन पारित गर्ने अधिकार प्रदान गर्ने, प्रधानमन्त्री निर्वाचित भएपछि कुनै परिस्थितिमा पनि संसदको आधा कार्यकालसम्म सरकार चल्ने सुनिश्चितता गर्ने, एउटै क्षेत्रमा लगातार तेस्रो पटक उम्मेदवारी निषेध गर्ने, समानुपातिक तथा मनोनित सांसद एक कार्यकालसम्म मात्र रहने, स्थानीय तहको चुनाव गैर दलीय आधारमा गर्ने, न्याय परिषदको पुनर्संरचना गरी न्यायपालिकामा दलीय हस्तक्षेप अन्त्य गर्ने। यस्तै उज्यालो नेपाल पार्टीले 5 तहको पार्टी संरचना बनाउने भएको छ। पार्टीको घोषणा पत्रमा संघीय, प्रदेश, जिल्ला, स्थानीय तह र वडा तहमा आधारित संरचना बनाउने उल्लेख छ। हजारौंको उपस्थितिमा बुधबार पार्टी घोषणा गर्दै गर्दा ऊर्जा मन्त्री कुलमान घिसिङले अब परिवर्तनको नेतृत्व नयाँ र विकल्प दिने व्यक्ति, संस्था र पार्टीहरूले गर्नुपर्ने बताएका छन्। आम जनताको इच्छा आकांक्षा बमोजिम वैकल्पिक भनिएका शक्तिहरू एकै ठाउँमा आएर परिवर्तनको नेतृत्व गर्नुपर्नेमा उनले जोड दिएका छन्। त्यसो त कुलमानले रासोपासँग एकताका लागि भित्रभित्रै कसरत पनि गरिरहेका छन्, जुन छलफल अहिलेसम्म निष्कर्षमा पुग्न सकेको छैन। दल घोषणा सभामा कुलमानले अब आफूलाई देशको नेतृत्व गर्नुपर्छ कि भन्ने लागिरहेको पनि खुलासा गरेका छन्। उनले अघिल्लो सरकारसँगको झगडाकै उपहार स्वरूप मन्त्री पद पाएको भन्दै त्यसलाई अवसरकै रूपमा बुझेको पनि दल घोषणा कार्यक्रममा सुनाएका छन्।
सही व्यक्तिलाई यदि मन्त्रालयहरूको जिम्मा दिएको भए, सही व्यक्तिहरूलाई सचिवदेखि तलसम्मको जिम्मेवारी दिएको भए त्यो अवस्था हुँदैन थियो। प्रधानमन्त्रीदेखि तलसम्मको व्यक्तित्व सही हुनुपर्छ। मैले भन्ने गरेको छु, right man in right place in right time. सही व्यक्ति सही समयमा सही ठाउँमा हुनुपर्छ। त्यसपछि देश परिवर्तन हुन्छ, त्यसपछि ठुलो परिवर्तन सम्भव हुन्छ। यदि सही व्यक्तिहरू छानिएन, आफ्ना व्यक्तिहरू, हाम्रा व्यक्तिहरू छानियो भने देश परिवर्तन हुन गाह्रो छ। राजनीतिक परिवर्तन गर्न, भाषण गर्न, ठुल्ठुला भाषण गर्न सक्ने व्यक्ति विकास, निर्माण र समृद्धिको एजेन्डामा असफल हुन सक्छ। त्यो हुनाले भाषणले होइन, कामले गर्नुपर्छ, डेलिभरी दिनुपर्छ। डेलिभरी बहुत महत्त्वपूर्ण हो। सबभन्दा ठुलो कुरा परिणाममुखी राजनीति गर्नु पर्यो, परिणाम आउनु पर्यो। मैले यस्तो गरेँ, धेरै काम गरेँ भनेर हुँदैन। त्यो रिजल्ट देखेन भने 24 घन्टा खटे पनि रिजल्टले भन्दैन। त्यो रिजल्ट महत्त्वपूर्ण छ। अहिले म यो जेनजीका एउटा ठुलो विद्रोहपछि जेनजीका साथीहरू र वर्तमान प्रधानमन्त्रीले लगायत यो जनताको माग बमोजिम यो च्यालेन्जको समयमा एउटा भ्याकुम थियो, त्यो अवस्थामा जानुपर्छ, जिम्मेवारी लिनुपर्छ, यो च्यालेन्जलाई स्वीकार गर्नुपर्छ, क्राइसिसलाई स्वीकार गर्नुपर्छ भनेर आएको। यो उज्यालो पार्टी मात्रै होइन, धेरै पार्टी जन्मेको होला। अब परिवर्तनको नेतृत्व नयाँ र विकल्प दिन सक्ने व्यक्तित्वहरू, संस्थाहरू र पार्टीहरूले गर्नुपर्छ र यसको लागि आम जनसमुदायको इच्छा आकाङ्क्षा बमोजिम सब एक आपसमा एकताबद्ध भएर लाग्नुपर्छ भन्ने मेरो सधैँ यही भनाइ रहेको छ। अब सबै नयाँ र विकल्प वैकल्पिक भन्ने साथीहरू सबै एक ठाउँमा आएर जस्तोसुकै परिस्थितिमा पनि एकताबद्ध भएर यो परिवर्तनलाई अब परिणाममा परिवर्तनलाई परिणाम दिनुपर्नेछ। यो परिणाम दिने भनेको नयाँ सरकार, नयाँ नेतृत्व, युवाको नेतृत्व र देशलाई परिवर्तन गर्ने नेतृत्व आउनुपर्छ। यसको लागि हामी सबै जुन जुन बेला फ्रस्ट्रेसन, निराशा भइरह्यो त्यो बेला सबैले गाली गर्ने, जुन बेला अवसर आउँछ, चुनौती आउँछ, परिवर्तनको अवसर आउँछ, त्यो बेला हामी भाग्ने हो भने फेरि पनि परिवर्तन हुँदैन। त्यो परिवर्तनको लागि देशभित्र रहेका, देश बाहिर रहेका सम्पूर्ण नेपाली जनताले, सम्पूर्ण नेपालीहरूले योगदान गर्नुपर्छ। देशलाई फेरि सेफ ल्यान्डिङतिर कसरी लाने भन्ने कुरा एकदमै महत्त्वपूर्ण जिम्मेवारीमा हामी छौँ। यो परिवर्तनबाट देशले अब निकास पाउनुपर्छ भनेर लागेका छौँ। आगामी दिनमा अब यो चुनाव, फागुन 21 को चुनावले एउटा परिवर्तनलाई संस्थागत गर्नेछ। अब फागुन 21 को चुनाव त हुन्छ, चुनावपछि के हुन्छ त, कस्तो सरकार आउँछ त भन्ने तपाईहरूको प्रश्न गम्भीर प्रश्न छ। त्यही भएर तपाईहरूको यो उज्यालो पार्टी जन्मेको होला। यो उज्यालो पार्टी मात्रै होइन, धेरै पार्टी जन्मेको होला। अब परिवर्तनको नेतृत्व नयाँ र विकल्प दिन सक्ने व्यक्तित्वहरू, संस्थाहरू र पार्टीहरूले गर्नुपर्छ र यसको लागि आम जनसमुदायको इच्छा आकाङ्क्षा बमोजिम सब एक आपसमा एकताबद्ध भएर लाग्नुपर्छ भन्ने मेरो सधैँ यही भनाइ रहेको छ। अब सबै नयाँ र विकल्प वैकल्पिक भन्ने साथीहरू सबै एक ठाउँमा आएर जस्तोसुकै परिस्थितिमा पनि एकताबद्ध भएर यो परिवर्तनलाई अब परिणाममा परिवर्तनलाई परिणाम दिनुपर्नेछ। यो परिणाम दिने भनेको नयाँ सरकार, नयाँ नेतृत्व, युवाको नेतृत्व र देशलाई परिवर्तन गर्ने नेतृत्व आउनुपर्छ। यसको लागि हामी सबै जुन जुन बेला फ्रस्ट्रेसन, निराशा भइरह्यो त्यो बेला सबैले गाली गर्ने, जुन बेला अवसर आउँछ, चुनौती आउँछ, परिवर्तनको अवसर आउँछ, त्यो बेला हामी भाग्ने हो भने फेरि पनि परिवर्तन हुँदैन। त्यो परिवर्तनको लागि देशभित्र रहेका, देश बाहिर रहेका सम्पूर्ण नेपाली जनताले, सम्पूर्ण नेपालीहरूले योगदान गर्नुपर्छ। यो योगदान एक्लैले गरेर हुँदैन, सबैले एकमत भएर लाग्नुपर्छ, सबै एकजुट भएर लागौँ भन्ने मेरो आह्वान हो। यो सबैजना, सबै साथीहरू अहिले लागिराख्नु भएको छ एकताबद्ध गर्न, यसको लागि सबैको प्रयास जरुरी छ। अब नेपाल समृद्ध हुन धेरै समय लाग्दैन। नेपालको समृद्धिको आधार भनेको सुशासन, भ्रष्टाचार मुक्त देश बन्नु नै नेपालको समृद्धिको प्रमुख आधार हो। यो ल्याउनलाई जेनजी आन्दोलनले उठाएका विषय सबभन्दा पहिलो विषय नै भ्रष्टाचार मुक्त देशको एजेन्डा थियो।
यो भ्रष्टाचार मुक्त देश बन्न सक्यो भने त्यसपछि समृद्धतर्फ अगाडि बढ्छ र सही व्यक्तिहरूको छनौट भयो भने देश अगाडि बढ्छ। अब राजनीतिमा पनि सही व्यक्तिहरू आउनु पर्यो। बाहिर गएर बसेर गाली गरिरहने, बाहिर बसेर यो पनि भएन त्यो पनि भएन भनिरहने र राजनीतिक नेतृत्वमा आउन नचाहनेले देश परिवर्तन हुँदैन। सही व्यक्तिहरू अब राजनीतिमा पनि आउनुभयो। अघि रिमाजीले भन्नुभयो, कति राम्रो चाहिँ स्पिच दिनुभयो। व्यक्तित्व जसले देश परिवर्तन गर्नुपर्छ, देश भएन यो पनि भएन भन्ने जुन आकाङ्क्षा राखिराख्नु भएको छ, उहाँहरू पनि आउनु पर्यो। डाइरेक्टली इन्डाइरेक्टली सबै सहभागी हुनु पर्यो। त्यो भएको हुनाले मेरो सबैलाई आग्रह के हो भने यो परिवर्तनलाई अब संस्थागत गर्न र देशलाई समृद्धतर्फ अगाडि बढाउन हामी एक भएर लाग्नु पर्यो। यो सुवर्ण इतिहासको सुवर्ण अवसर हो, एकदमै ठुलो अवसर आएको छ। सबैजनाले सही व्यक्तिहरू छान्नुहोला भन्ने मेरो आग्रह छ। यो देश सम्पन्न हुन धेरै लाग्दैन। विद्युत प्राधिकरणमा म सानो उदाहरण, विद्युत नेपालमा विद्युत आएको करिब करिब अहिले 115 वर्ष भयो। यो फर्पिङ जलविद्युत आएपछि 115 वर्ष भयो। म आउँदाखेरि 105 वर्ष भएको रहेछ। 105 वर्षमा 800 मेगावाटको हाइड्रो पावर रहेछ। 800 मेगावाट हिउँदयाममा 300 मेगावाट आउँदो रहेछ। 50-58% जति विद्युतीकरण विद्युतको पहुँच पुगेको रहेछ। तर 8 वर्षमा हामीले 800 मेगावाटलाई 4000 मेगावाट पुर्यायौँ। करिब 10,000 मेगावाटको प्रोजेक्टहरू बनिरहेछ र अहिले करिब करिब 100% जनताले विद्युतको उपभोग गरिरहेको छ। अघि हाम्रो म्याडमले भन्नुभयो यो विद्युत बलेको छ, अब त्यसको क्वालिटी रिलायबिलिटी कसरी मेन्टेन गर्ने भन्ने गम्भीर प्रश्न छ। गाउँ गाउँमा बत्ती पुगेको छ, अब त्यसलाई इलेक्ट्रिकल इन्डक्सन कुकिङ, इलेक्ट्रिकल कुकिङमा कसरी कन्भर्ट गर्ने, यो महत्त्वपूर्ण जिम्मेवारी छ। बत्ती अब 100% ठाउँमा करिब करिब पुगेको छ, केही ठाउँहरूमा काम हुँदैछ। हिजो अन्धकारमा थिए, आज बत्ती पुगेको छ, इन्टरनेटमा बस्न पाएको छ। बत्तीलाई 30 रुपियाँ मात्रै तिर्नुहुन्छ। 65 लाख ग्राहकमा 25 लाख ग्राहकले 30 रुपियाँ मात्रै तिर्छ, त्यो फ्री छ, त्यो 20 युनिटसम्म। त्यो केही ग्राहकले इन्टरनेट र मोबाइललाई करिब करिब 3000 रुपियाँ तिर्छ। यो बत्तीले कति ट्रान्सफर्मेसन गर्दो रहेछ, इलेक्ट्रिसिटीले कति ट्रान्सफर्मेसन गर्दो रहेछ। बत्ती हामीले गाउँ गाउँ मात्रै पुर्याएनौँ, यो बङ्गलादेश र इन्डियासम्म विद्युतलाई निर्यात गरेर अघि अस्ति 4 महिनामा मात्रै हामीले करिब 20 अरब निर्यात गरेछ।